आज हामी यो जुन बिहिबारको दिन होइन, हामी यो बालाजु वनस्थली शिरडी बाबाको मन्दिरमा छौँ।
हजुर हजुर।
यहाँ एकजना भक्त बस्नुभएको छ। हजुरको छोटो परिचय दिनुहोस् न, के नाम हो हजुरको?
म अञ्जली वैद्य हो।
हजुर
म अहिले ठिमीमा बस्छु।
हजुर।
म यो साई यो सुरुमा यो मन्दिरमा हामी एकजना सुन्दा भन्ने साथी थियो। उहाँ सुन्दा भन्ने साथीले हामीलाई जाउँ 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 भनेर यत्तिकै हामी थतै थतामा होइन आउने गरेको थिएँ।
ए अँ हजुर
पहिला आउँदाखेरि चाहिँ यस्तो भन्ने चाहिँ थिएन, थाहा भएन।
हजुर।
अनि त्यही साथीले ल्याएको हो होइन। म नेपाल औषधि लिमिटेडमा काम गर्छु पहिला, अहिले म रिटायर भएर त्यो साथी हामी त्यो सुन्दा भन्ने साथी पनि रिटायरै भयो।
ए पहिला, अहिले पनि? ए हजुर।
अहिले उहाँ चाहिँ हुनुहुन्न, कोरोनाबाट बित्नुभयो।
कसरी जोडिनु भयो त साई बाबासँग?
कस्तो भने त्यही साथीले क्या, त्यही साथीले हामीलाई जाउँ जाउँ भनेर एकचोटि जाउँ न भनेर भन्यो।
हजुर।
अनि कहाँसम्म भने बालाजु नै हो भने, ओहो त्यत्रो टाढा भने कि जाउँ न जाउँ जाउँ न जाउँ भन्यो। अनि ल भनेर हामी आयौँ होइन। आएँ अनि यस्तो रहेछ, अनि कस्तो रमाइलो लाग्यो कि।
ए
अनि एक दुईचोटि आयौँ, दुई तिनचोटि आयौँ। अनि बिहिबार बिहिबार चाहिँ जहिले जाउँ भन्ने कि त्यो साथीले।
हजुर
अनि हाम्रो अर्को साथी साईराम पनि हुनुहुन्छ। अनि हामी सबैजना एक दुईजना एक दुईजना गरेर हामी सबैजना आउने गऱ्यौँ।
हजुर
अनि हप्तै पछि आउने गरेँ। कहिले चाहिँ नि हात्तीवनमा भजनमा पुग्थेँ हामी होइन।
हजुर हजुर।
अनि प्रायः यही नै हो, हामी साई भक्तमा लागेको सुरु भएको भनेकै हाम्रो यही मन्दिरबाट हो, यही मन्दिरबाट हो होइन।
ए ए हजुर।
अनि अरूहरूले भजन गाएको सुन्थेँ अनि रमाइलो लाग्थ्यो होइन। भगवान्सँग चाहिँ नि अब हामीलाई पनि गाउन आएको भए हुन्थ्यो भन्ने भयो। साथीहरूको सङ्गतले नै व्रत लिन थालेँ होइन।
ए बाबाको?
बाबाको व्रत लिन थालेँ। व्रत लिएँ, धेरै पटक व्रत लिएँ। अब आफ्नो मनको कुरा राखेर व्रत लिएँ, त्यो पनि पुरा भयो होइन।
ए
प्रायः पुरा भइ नै रहेछ। अनि के भएछ भने एकचोटि यसरी नै मन्दिर गएको, मन्दिरबाट म माइतीमा गइरहेको थिएँ क्या।
हजुर
अनि कपडा पसलमा के कपडा हेर्छु भनेर छिरेको थिएँ। अनि मैले बाबाको प्रसाद भनेर मैले त्यो मन्दिरको साउजीलाई दिएँ के।
हजुर।
साउजीले अनि त्यहाँ चाहिँ एकजना यस्तै साई भक्त चाहिँ आउनुभएको थियो। त्यो मभन्दा पनि धेरै पहिलाको होला, मलाई त्यो थाहा भएन क्या, थाहा भएन। अनि तपाईँ साई भक्त हो भने अब भर्खर भर्खर सुरु भएको हो भनेर भनेँ कि मैले। त्यसो भनेपछि अनि त्यो उहाँले चाहिँ के भन्यो भने 21 भागको एउटा तपाईँले किताब पढ्नुहोस् भन्यो कि। उसले 21 भाग भन्यो कि 21 पाठ भन्यो, 51 भागको तपाईँ किताब पढ्नुभयो भनेर भन्यो कि। मैले त्यो पढेको छुइनँ भने, तपाईँले जसरी भए पनि त्यो 51 किताब उसले साई सच्चरित्र चाहिँ भनेन क्या उसले, त्यो जुन उहाँ साईरामले भन्नु भएन क्या।
ए
अनि 51 भाग भनेपछि अनि त्यो पढ्नुहोस् तपाईँले, एकदम राम्रो हुन्छ, त्यो किताब घरमा राख्नुहोस् भनेर भन्यो होइन। अनि मैले पनि अब त्यसो भनेपछि मैले कसलाई भन्ने त, अब यस्तो कोही पनि चिनेको छैन होइन, कोही पनि चिनेको छैन। अनि मैले चाहिँ नि के गर्ने अब कहाँ भने अब चिन्ने जाने जतिलाई चाहिँ मैले त्यो केन्द्रमा पनि मलाई त्यो दिनुहोस् न, त्यो किताब खोलिदिनुहोस् न भने कि। भन्दाखेरि अनि हाम्रो यो अहिले जुन महेश साईराम भन्ने नाम लिएको थियो नि, महेश कारञ्जित, उहाँको मिसेस हाम्रो त्यही नेपाल औषधिमै काम गर्नुहुन्थ्यो कि, काम गर्नुहुन्थ्यो।
हो, महेश कारञ्जित। हजुर। ए
अनि मैले उहाँसँग चाहिँ भने, पहिला पहिला उहाँले अब हाम्रो ग्रुपमा होइन, त्यो अर्कै शाखामा थियो कि उहाँ चाहिँ, अनि शाखामा थियो।
हजुर हजुर हजुर
अनि मैले उहाँलाई चाहिँ मलाई यस्तो यस्तो भन्यो, 51 भागको किताब भन्यो मलाई, त्यो किताब यता मलाई तपाईँले जहाँबाट भए पनि ल्याइदिनुहोस् न, मलाई कस्तो एकजना साईरामले भन्नुभयो, मलाई कस्तो पढ्न इच्छा लाग्यो भने कि मैले।
हजुर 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 हजुर
अनि भनेपछि ओहो ल म यसलाई भन्छु है भन्नुभयो क्या।
हजुर।
उहाँको श्रीमान भनेर मलाई थाहा थिएन। अनि ल मेरो श्रीमानलाई भन्छु भनेर भन्यो।
ए
अनि ल भनेर अनि उहाँले भनेपछि उहाँले हिन्दीमा पढ्ने कि नेपालीमा पढ्ने भने मलाई नेपाली नै हुन्छ भनेर नेपाली उहाँले ल्याइदिनु भयो। अनि त्यो किताब चाहिँ मैले पाएँ।
ए
त्यो किताब पाएपछि अनि कसरी पढ्ने त अब जानिनँ होइन, अब त्यो यत्तिकै सुरेर पढ्ने पनि भएन, त्यो त अब स्टेप बाई स्टेप पाठ पाठ छ भनेपछि अनि उहाँ महेश साईरामको श्रीमतीले वाइफले मलाई सिकाइदियो, यसो यस्तो गरी पढ्ने, यसो यसो गरी पढ्ने भनेर।
अँ अँ भएन।
अनि पढ्दै गएँ पढ्दै गएँ, जे होस् मनमा राखेको इच्छा पनि पुरा भयो होइन। अनि त्यस्तै हो। अनि भजन पनि अलिअलि अलिअलि गाउन थालेँ। भजन चाहिँ त्यति मेरो घाँटीले चाहिँ दिएन भजन गाउन चाहिँ।
उता शिरडी पुट्टपर्ती जानुभएको छ?
गएँ सिधै श्रीदेव पुट्टपर्ती गएँ।
ए
तर मेरो यो खुट्टा दुखेको कारणले चाहिँ मलाई अझ पनि जान मन छ होइन, इच्छा छ।
ए हजुर।
खुट्टा दुखेको कारणले गएको बेलामा चाहिँ म त्यति राम्रोसँग घुम्न चाहिँ पाएन। जान चाहिँ मन छ मलाई, म जान्छु पनि होला, मनमा छ जान्छु भनेर चाहिँ, तर भगवान्ले कहिले बोलाउनुहुन्छ होइन, त्यतिखेरै जाने।
ए हजुर है हजुर। हो कस्तो राम्रो।
त्यही हो।
थोरै अलिकति सानो केही सुनाइदिनु न बाबाको यत्रो हजुरको अनुभूति लिए
अनि एउटा कुरा के हो भने म यस्तै अब यो चाहिँ धेरै भएको छैन, 3 वर्ष 4 वर्ष जति भयो होला मेरो एउटा घटना के।
कोभिड पछि।
कोभिड पछि नै हो। कोभिडमा पनि मलाई कोभिड भयो। कोभिड भएर म हस्पिटलमा थिएँ। एकजना तीर्थ साईराम हुनुहुन्थ्यो, तीर्थ साईराम हामी एकदम मिल्ने साथी क्या, अफिसमा मिल्ने साथी। अनि साईरामले चाहिँ नि, अनि म कोभिड भएको थाहा पाएर म हस्पिटलमा लाइभ थियो। अनि उहाँले पनि थाहा पायो, छोरीले फोन गरेर पठायो, अङ्कल यस्तो यस्तो मम्मीलाई यस्तो यस्तो भएछ, तपाईँ जानु न भनेर फोन गरेको थियो। ऊ आयो कि त्यहाँ उसमा आउनुभयो होइन, के अरे हस्पिटलमा आउनुभयो। अनि म चाहिँ के अरे उसमा थियो क्या, आइसियुबाट मलाई बाहिर निकाल्यो।
ए
आइसियुबाट बाहिर निकालेपछि म के रुम भन्छ त्यो, प्राइभेट रुममा थिएँ।
प्रायः एचडियु हो।
ए त्यो प्राइभेट रुममा थिएँ। अनि मैले आँखा खोलेर हेर्दाखेरि अनि तिमीलाई भगवान् रुनु मन लाग्छ कि अहिले पनि।
ए है।
अनि भगवान् बाबाले तिमीलाई सन्देश पठाएको छ भनेर मलाई यसरी दिनुभयो कि चिठी पठाएको छ भनेर दिनुभयो।
ए अँ
अनि एउटा प्याच पनि दिनुभयो कि सत्य श्री बाबा र साई बाबाको, सत्य साई बाबा।
अँ ए सत्य साई बाबा। ए
अनि मैले यहाँ यस्तो राखेँ होइन, त्यतिखेर म सिरियसै भइरहेको थियो।
ए
अनि सिरियस भए पनि मैले त्यो सबै थाहा छ कि
होस् थियो।
होस थियो। अनि मैले मेरो बहिनीले ल राख राख भन्यो, बहिनीले यहाँ राखिदिनु भयो कि यहाँ राखिदियो। अनि मैले त्यो पढ्न सकेन। अनि सामान त्यो जुन चिठी थियो नि, चिठी पनि मैले लगेर अनि मेरो सिरानी मुनि राखेँ कि। अनि त्यहाँबाट चाहिँ मलाई हस्पिटलबाट अर्को हस्पिटलमा लैजाऊ, अर्को हस्पिटलमा लैजाऊ भने। म त्यतिखेर कहाँ थिएँ भने उसमा थियो कि। मलाई यो घटना एकदम रुनु मन लाग्छ कि। म त्यतिखेर कौशलटारको इन्टरनेसनल हस्पिटलमा थियो कि।
ए हजुर हजुर हो।
मलाई यहाँ नराख, मलाई यहाँ नराख, त्यहाँबाट मलाई ठिक हुँदैन, मलाई उता लैजाऊ, अन्तै लैजाऊ भनेर भने होइन। अनि मलाई ट्रमामा अन्त चेन्ज गर्यो। ट्रमामा गएपछि अनि मलाई धेरै नै राम्रो भयो।
ए
ट्रमामा गएपछि अनि मलाई सबै ठिक भयो। अनि जब जुन त्यो अक्सिजन नपुगेको कि, जब डिस्चार्ज गर्ने हुन्छ अनि अक्सिजन पुग्दैन, अक्सिजन नपुगेपछि फेरि डिस्चार्जै नगरिदिने कि डक्टरहरूले।
ए ओ
अनि मलाई चाहिँ के गर्ने अब भनेर अनि राखेँ। त्यो डक्टरहरू आयो कि अब त मलाई ठिक हुन्छ म जान्छु भने। अनि भगवान् बाबाले नै मलाई तिमी नजाऊ अहिले अक्सिजन पुरा छैन भनेर भन्नुभएको होला मलाई भित्रबाट।
भित्रबाट।
अनि जहिले डक्टर आयो कि अक्सिजन कम हुइदिने, 84 90 95 हुने, एकैचोटि 75मा घटिने क्या। अनि त्यसो हुँदा हुँदै अनि पुरा ठिक भइसकेपछि 20 दिन जति बस्नु पऱ्यो कोरोनामा पनि।
राम्रो भयो हजुर।
राम्रो भयो, राम्रो भयो त्यो हो। अनि एउटा चाहिँ नि कस्तो भने बिहानै केन्द्रमा जान लागेको थिएँ, जाँदै थिएँ पनि, जाँदै थिएँ। अनि म कोटेश्वरबाट केन्द्र जाँदै थिएँ, त्यहाँ के भएर महेश साईरामलाई लिन गएको क्या। महेश साईरामले एकचोटि मलाई यता लिन आउनु न, म ढिला भयो, तपाईँको स्कुटर छ छिटो हुन्छ, मलाई लिन आउनु भनेर मैले उहाँले बोलाउनु भयो। कहाँनिर भने त्यो कुपुन्डोलको गल्ली छैन यता शङ्खमूल आउने गल्लीमा, त्यहाँ बोलाउनु भयो।
हजुर
अनि म ल भनेर त्यहाँ गएर उसलाई साईरामलाई लिएर फर्किन अघि साईराम फोन आयो, म फोन ल तपाईँ जाँदै गर्नु, केन्द्र अगाडि नै तपाईँ जाँदै गर्नु, म फोन आयो म कुरा गरेर आउँछु भनेर ल भनेर महेश साईरामलाई ओह्रालेर यसो राइट टर्न लिएर हाम्रो भित्र जानुपर्ने क्या। राइट टर्न लिएर जान लागेको बेलामा कहाँ कहाँबाट पल्सर बाइक एउटा आएर ड्याम्मै हिर्काइदियो क्या मलाई ड्याम्मै हिर्काइदियो।
हजुरलाई। ए
मैले त्यतिखेर के पनि भन्न आएन कि, मलाई ड्याम्मै हिर्काउनु बित्तिकै साईराम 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 भने, साईनाथ साईनाथ भने है। त्यो स्कुटरले त मलाई थिचिरहेछ क्या, टाउकोमै थिचिरहेछ क्या।
ओहो ओहो।
अनि म त साईराम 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 भने। अनि हाम्रो साईरामहरू के एक्सिडेन्ट भयो भनेर त्यहाँभित्र कुरा भएछ होइन, कुरा भएछ। अरू साईरामहरू पनि दगुरेर मलाई चाहिँ त्यो ख्याल भएन। अनि एकजना यस्तो मोटो के, मोटो म जस्तै, मभन्दा मोटो म जस्तै होला यति। अब जाडो महिना झन् झनै फागुनतिर थियो कस्तो थियो, यति छोपेको के मास्क होइन, त्यो सलले हामी मोटरसाइकलमा जाने बेलामा सलले यहाँसम्म छोपेर दुइटा आँखा मात्र छेक्ने।
मास्क लगाएको। अँ ए ए अँ ओ बान्छ। ओ
त्यसले अनि मलाई त अनि त्यो मान्छे एउटा देखेँ, मलाई साईराम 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 मलाई समाउनु समाउनु मैले यस्तै भनेँ कि।
ए
अनि उसले त त्यो एकजना हिँडिराख्नु भएको थियो होइन, हिँडिराख्नु भएको थियो, उहाँले मलाई च्याप्प समाएको थियो। अनि मलाई टाउकोमा ऊ भयो, टाउको हटाइदिनु, टाउको हटाइदिनु भने मैले, अनि हटाइदिनु भयो। त्यो मोटरसाइकल निकालिदियो कि, निकालिदिएपछि अनि त्यो उहाँले च्याप्प समातेर अँगाल्यो कि। मैले साईराम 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 भनेपछि उहाँले पनि साईराम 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 भन्नुभयो कि।
ए कस्तो राम्रो।
अनि मलाई चाहिँ कस्तो अचम्म लाग्यो कि। अनि म चाहिँ के भयो होला यो भनेर अनि कुर्सी ल्याएर बसाइदियो। अनि उहाँले कहाँ जानुभयो, म छोडिदिएपछि कहाँ जानुभयो मैले देखिनँ क्या, देखेन।
ए
चस्मा पनि फुट्यो, खुट्टामा पनि घाउ भयो, तर मलाई चाहिँ अरू केही भएन कि, केही पनि भएन।
केही पनि भएन। ए कस्तो राम्रो, साक्षात् भगवानै आउनुभएछ।
त्यस्तो डेन्जर एक्सिडेन्ट भए पनि मलाई उहाँले छ्याप्पै समाते जस्तो मैले त्यो अनुभव चाहिँ पछि गरेँ के।
पछि भयो। ए
पछि भनेको चाहिँ कसरी म साई चरित्र पढ्थेँ के, पढ्थेँ म त्यो बिहिबार पनि पढेरै गएको, बिहिबारकै दिन बिहिबार पनि पढेरै गएको।
अँ ए बिहिबारकै दिन। ओहो,
मलाई सायद त्यही यसले मलाई बचायो होला भन्ने मलाई त्यस्तो लाग्यो, अनुभव थियो।
अनुभव दिनुभयो।
अनि अर्को हप्ता के घरमा म त्यस्तो चरित्र पढ्दै थिएँ, पढ्दाखेरि चाहिँ के भयो भने अब त्यो बाबाले त्यो हिँडिरहेको बच्चा पछाडि पिठ्युमा बोकेर हिँडिरहेको मानिसलाई बच्चा खसेर बच्चा आगोमा पर्न लागेको बेलामा हातले बच्चालाई बचायो भनेर त्यो हामीले पढेको थियौँ नि।
हो, छ छ छ छ छ।
ठ्याक्कै मलाई चाहिँ ए बाबा मलाई पनि त्यही भएको होला, म पनि त्यसै भएको हो कि क्या हो भन्ने मलाई चाहिँ त्यस्तो मनमा चाहिँ लाग्यो, त्यो चाहिँ लाग्यो।
अनुभूति भयो है, कस्तो राम्रो
अनि कस्तो पछि पढ्दाखेरि चाहिँ नि कस्तो म कस्तो मर्ने मान्छे कस्तो बच्यो, मलाई भगवान् बाबा नै आएर बचाएको हो भन्ने चाहिँ त्यस्तो फिल चाहिँ भयो।
है। भनेपछि यो अनुभूति पाएपछि हजुरको जीवन रूपान्तरण भयो त?
त्यति नै।
हजुरले अब सेवाको, प्रेमको, अरूलाई गर्ने माया प्रेम बढेको छ क?
त्यो चाहिँ नि त्यो बढेको छ होइन, बढेको चाहिँ, तर आफू चाहिँ नि अब कसैले भजनमा खुट्टा दुख्ने अनि टाढा बसेको छु होइन, अनि स्कुटर फेरि राति भयो कि चलाउन नसक्ने, त्यही भएर चाहिँ म निरन्तरता चाहिँ दिन सकेन।
हजुर। ए हजुर, हो,
तर यो यहाँ पनि म जान्छु भनेर चाहिँ म आउँछु, कहिलेकाहीँ म बालकोटमै दर्शन गर्छु होइन।
हजुर। ए भइहाल्छ।
अब घरमा त अब सधैँ बत्ती बाली नै हुन्छु, दियो बालेकै हुन्छु होइन।
हो
त्यो भगवान् बाबासँग चाहिँ आस्था ऊ चाहिँ मलाई चाहिँ धेरै नै छ कि, यति नै हो।
है। ए हजुर, ए ल, कस्तो हस्, साइराम।
साइराम।